घरमा विभिन्न किसिमको सङ्कटहरू आउँदै गर्थ्यो। देवी देवताको पूजा गर्दा गर्दै पनि घरमा भूतप्रेतको बाधा थियो। सन्त रामपाल जी महाराजजीको शरणमा आएर विभिन्न किसिमका थुप्रै लाभहरू छन्। 25-30 वर्षदेखि भूतप्रेतको समस्या थियो, त्योबाट छुटकारा पायो। अब घरमा यो भूतप्रेतले गर्दाखेरि प्रत्येक दिन धामी झाँक्री आउँथ्यो, 2000, 4000, 5000 लान्थ्यो। अनि त्यसपछि अब पैसा यताबाट कमाएर उता दिन्थ्यो, उताबाट कमाएर यता दिन्थ्यो। अनि त्यहीमा आर्थिक समस्या भयो। आर्थिक समस्याले गर्दाखेरि अब घरमा कलह, सङ्कटमा सङ्कट आउँदै गर्थ्यो। अनि त्यसपछि बुवालाई अब मानसिक समस्या सुरु भयो। अनि मानसिक समस्या सुरु भएपछि बुवालाई अब विभिन्न हस्पिटलहरूमा इलाज गराउनु भयो, निको भएन। अनि सन्त रामपाल जी महाराजजीको शरणमा गएपछि मेरो बुवाको अहिले केही समस्याहरू छैन, मानसिक समस्याहरू पनि छैन। अहिले चाहिँ निको भएको छ, अहिले चाहिँ ठिक हुनुभएको छ अहिले बुवा चाहिँ। यसरी नै आमा पनि 4 सालदेखि बिरामी हुनुहुन्थ्यो। अनि आमा पनि विभिन्न हस्पिटलहरूमा देखाए, डाक्टरहरू पनि भन्यो केही रोग छैन, निको भइहाल्छ, जानु, यो औषधि दिन्छु, खानु, निको भइहाल्छ, तर निको भएन। अनि पछि गएर अनि जब मेरो आमाले सन्त रामपाल जी महाराजजीको शरण ग्रहण गर्नुभयो, अनि त्यसपछि अहिलेसम्म 1 रुपियाँको औषधि पनि खानुभएको छैन। अनि त्यसपछि म पनि ठिक छु, अहिले पढाइ पनि मेरो चलिरहेको छ। अनि अहिले चाहिँ सबै थोक ठिक छ, आर्थिक अवस्था पनि ठिकै छ अहिले सन्त रामपाल जी महाराजजीको शरणमा आएपछि।